दर्शक महानुभावहरू नमस्कार। आज कार्यक्रम विकास गतिविधिमा तपाईलाई स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ जेसीबी रहेको छ अगाडि, यहाँ कलपट बनाउने काम भइरहेको छ। यहाँ चाहिँ कलपट बनाएको अवस्था र यहाँ थुपारिएको माटोको ढिस्कोलाई चाहिँ मेसिनरी औजार जेसीबीले पुर्ने काम गरिरहेको छ र कामदारहरूले यहाँ एउटा तार रहेको छ, के को तार हो जुन तारलाई निकाल्ने कोसिस गरिरहनु भएको छ, तर तार चाहिँ माटोमा दबिएको अवस्थामा रहेको छ। जनताका विभिन्न समस्या र गुनासा र विकास गतिविधिहरूमा हाम्रो निरन्तर रूपमा चासो खबरदारी भने बढिरहनेछ। धमाधम मेसिनरी औजार जसलाई जेसीबी, जसलाई भ्याकु र सडक बनाउन प्रयोग गरिने औजार पनि भन्न सकिन्छ, जसको सहयोग र मद्दत र प्राविधिक मित्रको काम गर्ने जोस जाँगर, त्यसै गरेर उहाँले सिक्नुभएको यो कामले आज विकास गतिविधिको पहिलो ढोका बाटो जसलाई सडक भनिन्छ, यो सडक बनाउने काममा मेसिनरी औजार र कामदारहरू काममा व्यस्त भएको पनि हामीले देखिरहेका छौँ। जहाँ तार रहेको छ यहाँ हामी देख्छौँ हरियो पाइप, हरियो पाइपभित्र कालो तार छ। यो के को तार हो हामी यो विषयमा जानकार छैनौँ। सम्बन्धित निकाय नै यो तार के को भन्ने विषयमा जानकार छन्। तर यो तार छोपिएको छ, दबिएको छ, तान्दा त्यति सजिलै निस्कँदैन र निर्माण गरेको कलपटलाई, यो कलपटको खाडललाई चाहिँ मेसिनरी औजार जेसीबीले माटो खनेर पुर्ने काम यहाँ धमाधम भइरहेको छ। माटोको ढिस्कामा पुरिएको कालो तार त्यति सजिलै तान्दा पनि आउँदैन, भित्रैसम्म दबिएको छ, माटोले थिचेर खाँदिएको अवस्था रहेको छ।
यहाँ हामी देख्न सक्छौँ यहाँ टेलिकमका तारहरू रहेका छन्, टेलिफोनका तारहरू रहेका छन्। यी तारहरू चाहिँ झापाको शिवसताक्षीको दुरेबाट पश्चिम सम्झना चोकसम्म चाहिँ असुरक्षित हुँदै गइरहेका छन्। यसतर्फ सम्बन्धित निकायहरूले टेलिफोनका तारहरूलाई सुरक्षित गर्न सकुन् र यी तारहरू चाहिँ काहीँ काटेर छोडिएको अवस्था रहेको छ, काहीँ अज्ञात व्यक्तिहरूले चोरी गरेर रहेको अवस्था रहेको छ। यसतर्फ सम्बन्धित निकायको किन ध्यान जान नसकिरहेको अवस्था रहेको छ। यहाँ हेर्नुहोस् त, तारहरू यत्र तत्र खेतबारीमै झरेको अवस्था रहेको छ। चोरीका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा अगाडि तीव्र रूपले अगाडि बढिरहेका छन्। यसतर्फ दूरसञ्चार कार्यालय नेपाल टेलिकमको समयमै ध्यान आकर्षण हुन पनि आवश्यक रहेको छ। म अबको यो समय विकास गतिविधिको यो समय यहाँ तपाईँ देख्न सक्नुहुन्छ, निर्माण क्षेत्रमा प्रयोग गर्ने ढुङ्गाहरू यहाँ रहेका छन् भने यो निर्माण र बनाउने ठेक्का पाएको जयमा कालिका कन्स्ट्रक्सन प्रणाली रहेको छ। सबैजना हेर्न सक्नुहुन्छ। र च्यानलमा अहिलेसम्म पनि सदस्य बन्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा सदस्य बन्नुहोला। सताक्षी दर्शन र नारायण शिवकोटी जनताका विभिन्न मुद्दा र समस्याहरू बाहिर खोतल्दै उधिँदै आज पनि यो सडकमा आइसकेको छ। अबको यो समय तपाईँलाई म टेलिफोनका तारहरू देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ टेलिफोनको तार हो। यहाँ हेर्नुहोस् त टेलिफोनको तारको अवस्था। टेलिफोनको तार चोरहरूले मौकामा चौका छोपिरहेका छन्। काम गरेर खाने हात खुट्टा हुँदाहुँदै चोरी गरेर टेलिफोनको तार चोरी गरेर यहाँभित्र रहेको तारलाई चोरेर बिक्री गरेर उनीहरूको पेट भर्ने काममा चोरहरू व्यस्त भएका छन् झापाको शिवसताक्षीका सडक खण्ड क्षेत्रमा। होइन भने यहाँ हेर्नुहोस् त, यो टेलिफोनकै तार हुनुपर्छ। यो ठेगाना चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसताक्षी सडक खण्ड अन्तर्गत झिलझिलेबाट पश्चिम र दुलेबाट पूर्व रहेको छ। मैनाचरी मार्गबाट पश्चिमतर्फ यहाँ देख्न सक्नुहुन्छ। चोरहरूले चोरी गरेर टेलिफोनका तारहरू भुइँमै छोडेको अवस्थामा टुक्र्याएर भने यतातर्फ पनि टुक्र्याएर छोडिएको अवस्था रहेको छ। काम गर्नका अल्छीले राज्यको सम्पत्ति दोहन भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ भित्रको तार चाहिँ यो चाहिँ के को हो? यहाँभित्र अर्को तार रहेको छ, यो पनि टेलिफोनकै हुनुपर्छ। यहाँ टुक्रिएर छाडिएको अवस्थामा छ यो, सबैजना हेर्नु होला, यहाँ टुक्रिएको अवस्था रहेको छ। यहाँ पनि टुक्रिएर छाडिएको अवस्था रहेको छ भने यहाँ देख्न सक्छौँ हामी, यहाँ पनि टुक्रिएको अवस्था रहेको छ। आखिर यो तार कसरी टुक्रियो, जनता जान्न चाहन्छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि तार यस्तो लट्ठी भत्र अलपत्र अवस्थामा छ। यहाँ पनि तार टुक्रा पारिएको अवस्थामा रहेको छ। यहाँ हेर्नुहोस् त, यो यहाँ देखिएको तार पक्का पनि चोरी भएकै हो। चोरहरूले यहाँभित्रको तार चाहिँ बिक्री हुने भएकाले कोही कसैले पनि यहाँभित्रका तारहरू चाहिँ ठाउँ ठाउँमा खरिद गर्न ल्याएको पाएमा त्यो बिक्री गर्ने मानिसहरूलाई यी तारहरू लिएर आएको मान्छेलाई पक्रिएर सम्बन्धित प्रशासन कार्यालयमा बुझाइदिनु हुन पनि जो कोहीलाई हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ होइन भने हेर्नुहोस् त, यहाँ तार चोरी भएको अवस्था रहेको छ। टेलिफोनको दूरसञ्चार कार्यालय आफ्ना टेलिफोनका तारहरू कहिले सुरक्षित गर्ने? म तपाईँलाई यतातर्फ लिएर जान गइरहेको छु। यहाँ पनि तारको टुक्रा छ। यहाँ आखिर चोरी गर्छ कसले? यो सुरक्षा गर्ने जिम्मेवारी कसको हो? म देखाउँदैछु। यहाँ देख्न सक्छौँ हामी, यहाँ पनि टेलिफोनको तार चोरी भएको छ। यो टेलिफोनकै तार हो। यहाँ टुक्रा टुक्रा अवस्थामा झुन्डिएको छ। सबैले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र सम्बन्धित निकायसम्म सेयर गरेर पुर्याइदिनु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि तार चाहिँ काटिएको अवस्था रहेको छ। राज्यको सम्पत्ति दोहन भएको अवस्था रहेको छ। राज्यमा ठाउँ ठाउँमा सुरक्षा व्यवस्था कडा पारियोस्। जनता सुरक्षा चाहन्छन्, तर कुराकानी गर्ने एउटा दूरसञ्चार जस्तो टेलिफोनको तार चाहिँ चोरी गर्ने कार्यमा को संलग्न छ त? यस्तो पनि आवश्यक अनुसन्धान चाहिँ गर्न खाँचो रहेको छ भन्दै आज कार्यक्रम विकास गतिविधिको यो घडी अब तपाईँलाई म पश्चिमतर्फ लिएर जानेछु। भिडियो बनाएको हो, हाल्ने हो। आज कार्यक्रम विकास गतिविधि सावधान निर्माण कार्य हुँदैछ भनिरहँदा हामीले यहाँबाट यसरी निहालेर हेरेका छौँ। राजमार्ग उत्तरतर्फका गाउँ, सडक, दौडिरहेका सवारी अनि गाउँ बस्तीका घरहरू।
अब म तपाईँलाई पश्चिमतर्फ लानेछु, जहाँ मेसिनरी औजार जेसिबी रहेको छ। जेसिबीको पछाडिपट्टि ट्र्याक्टर रहेको छ भने यहाँ सडक रहेको छ। सडकमा सवारीहरू पनि पश्चिमबाट पूर्वतर्फ र पूर्वबाट पश्चिमतर्फ आउने क्रम निरन्तर सडकमा भइरहेको छ। आजको कार्यक्रम विकास गतिविधि जनताका विभिन्न समस्या मुद्दालाई बाहिर निकाल्ने क्रम चाहिँ हाम्रो सासलाई हामी बाँचुन्जेल निरन्तर भइरहनेछ। उहाँ म यति बेला देखाउँदैछु निर्माण गरिएको कल्परलाई पुर्ने काम धमाधम भइरहेको छ। यहाँ मेसिनरी औजार जेसिबीको प्रयोग गरेर। दर्शक महानुभावहरू, आजको कार्यक्रम विकास गतिविधि कहाँबाट हेरिरहनु भएको छ भने तपाईँका सम्पूर्ण सामाजिक सञ्जालमा भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला। विकास गतिविधिमा हाम्रो चासो निरन्तर खबरदारी जनताका लागि, जनताकै पैतालाहरूले टेकिरहेर जनताको न्यायका लागि आज हामी बोलिरहेका छौँ। भइरहेका र निर्माण गरिरहेका विकास आयोजनाका संरचनाहरू मापदण्ड, गुणस्तरीय, टिकाउ, भरपर्दो र राज्यले लगानी गरे अनुसारको दिगो हुन पनि खाँचो रहेको छ। यसतर्फ सम्बन्धित निकायको समयमै गम्भीर ध्यानाकर्षण हुन पनि आवश्यक छ। जनता विकासमुखी बन्न आवश्यक रहेको छ। जनता परिवर्तनशील हुन आवश्यक रहेको छ। हरेक व्यक्ति आज परिवर्तनको खाका हरेक व्यक्तिले नै तयार पार्नुपर्छ। जबसम्म व्यक्ति परिवर्तन हुँदैन तबसम्म त्यो ठाउँको उन्नति, प्रगति, विकास र समस्याहरू समाधान हुन गाह्रो हुन्छ। विकास आयोजनामा सबैभन्दा बढी जनतालाई नै चासो देखाउँदै खबरदारी गर्न पनि आवश्यक छ। जबसम्म कुनै पनि ठाउँका जनताहरू जुझारो हुँदैनन्, कुनै पनि क्षेत्रको समस्या सम्बन्धित निकायतर्फ ध्यान आकर्षण गराउँदैनन्, तबसम्म त्यो ठाउँमा विकास निकास बिनाको विकास मात्रै हुनेछ। तर हामीलाई चाहिएको विकास काठमाडौँ महानगरपालिका जस्तो, हामीले खोजेको विकास, जनताले न्याय पाउने विकास, जनताले सुविधा पाउने विकास, जनतालाई धेरै आम्दानी हुने विकास, जनताले चाहेको गुणस्तरीय विकास, त्यही विकास दिगो लक्ष्य प्राप्तिको लागि गरेका योजनाहरू साकार बनाउन राज्य आज कुन मोडलमा अगाडि बढिरहेको छ? जुन मोडल काठमाडौँ नगरपालिकाको मोडल, काठमाडौँ महानगरपालिकाको मोडल, आज धरान उपमहानगरपालिकाको मोडल, हरेक क्षेत्र आज विकास आयोजनामा हरेक जनताहरू जुझारो हुन खाँचो छ। म यतातर्फ देखाउनेछु। अब यतातर्फको माटोले यहाँ निर्माण गर्दै गरेको कल्परलाई पुर्ने काममा मेसिनरी औजार र प्राविधिक मित्रहरूले चाहिँ यहाँ ढुङ्गालाई हटाउने काम गरिरहनु भएको छ। आज कार्यक्रम विकास गतिविधिमा टेलिफोनका तारहरू सुरक्षित हुनुपर्छ भन्ने कुराको जानकारी गराएको छु। झापाको शिवसताक्षी नगरपालिकाको दुधेबाट समा चोक आसपास क्षेत्रका चोक चोक ठाउँ ठाउँ राजमार्ग उत्तरतर्फका टेलिफोनका तारहरू चाहिँ टुक्राएर छाडिएको अवस्थामा हामीले देखेका छौँ। यसतर्फ सम्बन्धित निकायको समयमा ध्यान पुग्न सकोस्, यही कामना गर्न चाहन्छौँ भन्दै यति बेला देखाइएको दृश्यमा मेसिनरी औजारले चाहिँ जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले जिम्मेवारी र ठेक्का पाएको यो सडक नजिकै कल्पल बनाउने काममा ढुङ्गा हटाउने काम धमाधम मेसिनरी औजार र प्राविधिक मित्रले गरिरहनु भएको छ।
आज कार्यक्रम विकास गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब नगरिकन भिडियोलाई हेरिरहनु भएको छ भने र सब्सक्राइब नगरिकन भिडियो हेरिरहनु भएको छ भने ढिलो नगरिकन हाम्रो च्यानल सताक्षी दर्शन र नारायण शिवकोटीमा युट्युबको लोगोमा गएर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हामी जनताका विभिन्न समस्या मुद्दालाई बाहिर निकाल्दै खोतल्दै आज पनि सडकमा तपाईँलाई देखाइरहेका छौँ। हवस् त, आगामी अङ्कका विकास गतिविधिमा हाम्रो तपाईँहरू समक्ष जनताका विभिन्न समस्या मुद्दालाई बाहिर निकाल्दै खोतल्दै उधिँदै हामी फेरि भेटघाट गर्ने बाचा गर्दै भइरहेका र निर्माण गरिएका विकास गतिविधिहरू मापदण्ड, गुणस्तरीय, टिकाउ र भरपर्दो हुन सकोस्, यही कामना गर्दै आज कार्यक्रम विकास गतिविधिबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँहरूले यो कार्यक्रम सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै आज कार्यक्रम विकास गतिविधि यतिमै बिदा हुन चाहन्छु।